ल फाइनली चाहिँ अहिले जग्गाको काम चाहिँ अब सुरु भइसकेको छ। अरू कामहरू चाहिँ सबै सिद्धिसकेको छ भने अहिले चाहिँ यहाँ जग्गाको यो अब फाइनल काम चाहिँ यहाँनिर जग्गाको कार्यक्रम हुँदैछ है त। खानापिनाको कार्यक्रम चाहिँ लगभग मोटामोटी सबै सिद्धिसक्यो। स्न्याक्सहरू खाएर बाँकी डिनरको लागि चाहिँ अब बाँकी छ। सबै रेडी भयो नि त दाजु? ल तपाईँको नि भरे आउँछ है त, हेर्नु है त युट्युबमा।
यो बिस्कुटै आउँछ
आउँछ आउँछ। के पारा हो तपाईँको, बिस्कुट पो खान लाग्नु भएको छ यत्रो खानेकुरा बनाएर।
यत्रो बनाएर अगाउनु भएन भने
बिहेमा यस्तै बिस्कुट खानु।
ल यहाँ चाहिँ सलादको लागि चाहिँ पुरा रेडी छ। यहाँनिर राजमा रेडी भइसक्यो। यहाँनिर यो चिकन भयो, चिकन ग्रेभी, अनि त्यहाँनिर सित्राको अचार छ। यहाँनिर तपाईँलाई म सित्राको अचार लगाएर देखाउँदैछु है त। यो चाहिँ सित्राको अचार। अनि यो चाहिँ के दाजु? यो चिकन रोस्ट। ल अब त्यही हो। अब स्न्याक्सहरूमा चाहिँ यति आलु।
यता सादा पुलाउ यता छ,
चिकन रोस्ट छुट्याएर राखेको क्या मैले भरे घर मान्छेहरूलाई चाहिँ गऱ्यो नि त।
शीतल हुन्छ।
ल यहाँ पकाइ तुलाई सबै कुराहरू सिद्धिसक्यो। अब त्यहाँनिर जग्गाको कार्यक्रम थोरै त्यहाँनिर सायद अब सिन्दुर हाल्न सुरु गर्ने होला कि भन्छु। यो पुलाउ थोरै उठाइदिनु त दाजु। ल यहाँ चाहिँ हाम्रो यो प्लेन राइस पुलाउ यहाँनिर यो पुरा प्लास्टिकले उहाँले कभर गर्नुभएको छ, स्टिम गरिरहनु भएको छ है त।
स्टिङ गरेको छ, मिठो छ,
खतरा छ।
सेतो छ।
यहाँ हाम्रो
सेतो छ, मिठो छ पुलाउ, नुन पिरो सबै ठिक छ पुलाउमा।
आशिष भाइ। ल अब सबै कार्यक्रम मोटामोटी। हेलो। ल अब ल मोटामोटी फाइनली अब बिहाको कार्यक्रम अब सिद्धिने जस्तो भइसक्यो। अब यहाँ सिन्दुर हाल्न मात्रै थोरै बाँकी त होला नि होइन? त्यही त सिन्दुर हाल्न बाँकी छ। हाम्रो यहाँनिर नानु र ज्वाइँ साहब मजाले उभिएर हेरिरहनु भएको छ। यहाँ हाम्रो रबिन
यहाँ आएर सिन्दुर हाल्नु बाँकी छ भने दुईजनाको सिन्दुर हाल्न बाँकी छ।
भान्जा त्यहाँनिर दुला दुलै चाहिँ जग्गामा चाहिँ मजाले। यहाँ हाम्रो ज्वाइँले चाहिँ भ्लग बनाउँदै हुनुहुन्छ मोबाइलमा, भ्लग भने मतलब भिडियो बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ दुलाले दुलैलाई चाहिँ ठाउँ सारेको उचालेर बसिरहेको थिइन् दुलै। अनि त्यहाँपछि ज्वाइँले चाहिँ जुरुक्क उचालेर चाहिँ जे होस् सकि नसकी उचालेर चाहिँ सार्नुभयो। यता चाहिँ हाम्रो अमृत पासाको खतरा कलाकार हुनुहुन्छ। हेलो रायनजी, केही शब्द भनिदिनु त।
पानी पर्ला पर्ला जस्तो छ। मैले चाहिँ बिहा गरेँ भनेदेखि पानी परेको बेला चाहिँ म गर्दिनँ। त्यस कारणले पानीले अलिकति धोका देला जस्तो छ। म चाहिँ पानी परेको बेला चाहिँ म बिहा गर्दिनँ, त्यही नै हो, बरु बिहे गर्दिनँ।
ल यहाँ हाम्रो सम्धिज्यू हुनुहुन्छ। हजुर केही शब्द बोलिदिनु, के कस्तो भयो छोरीको बिहा?
एकदम रमाइलो,
रमाइलो भयो है?
एकदम
ल उहाँ सम्धिज्यूले भनिहाल्नुभयो एकदम रमाइलो भयो भनेर।
सबैजना आइदिनु भयो होइन, बोलाएको हिसाबमा होइन,
त्यही त हामी यहाँ जो जतिलाई बोलाएको थियो सबैजना चाहिँ भेला भइदिनु भयो होइन, एउटा आशीर्वाद दिएर दिनुभयो सबैले।
सबैजना आइदिनु भयो होइन, भेला भइदिनु भयो, त्यही नै अरे वर वधुलाई आशीर्वाद दिनुभयो, सबैभन्दा ठुलो कुरा त्यही नै हो है। त्यहीले अनि विशेष गरी हाम्रो समीरज्यू क्यामेराम्यान हुनुहुन्छ, त्यो झन् राम्रो भइहाल्यो।
ल उहाँ सम्धिज्यूले केही दुई चार शब्द बोलिदिइहाल्नुभयो। अनि हाम्रो आशिष भाइ केही शब्द बोलिदिने कि हाम्रो दर्शकहरूलाई?
हजुर भन्नुहोस्।
अब कुनै पनि हालतमा बिहा गर्दिनँ।
अब यो यसमा अब दर्शक भन्ने कुरै भएन नि अब, किनकि अब बिहामा आउनु भएको छ होइन, सबैजना हाम्रो आफन्त इष्टमित्रहरू हुनुहुन्छ होइन। अब के कसो छ, अब अहिलेसम्मलाई चाहिँ राम्रै भएको छ, हेर्दै जाउँ पछिसम्म के हुँदै जान्छ। बिहा भनेको जस यस्तै गरी गर्नुपर्ने, जस खुसी लागेको छ, रमाइलो भएको छ, त्यही नै हो।
धन्यवाद। यहाँ हाम्रो दिदी र बहिनी चाहिँ कता पुगेर आयो? कहाँ पुगेर आयो तिमीहरू?
घुमेर आएको।
ल अहिले यहाँ स्न्याक्सको सबै कुराहरू चाहिँ यहाँनिर यो किचप भइहाल्यो, प्राउन अनि माछा अनि यहाँनिर फ्रेन्च फ्राई। ल त्यही हो।
ठाउँमा गएर दर्शन गऱ्यो भनेदेखि के अरे दिदी दाइले त्यो ठाउँमा गएर दर्शन गऱ्यो भनेदेखि अलिक टाढा छ, त्यो ठाउँमा गएर पूजा गऱ्यो भनेदेखि